अब जाने मान्छेलाई त रोक्न सकिन्न है त्यो। ओ भेनाजु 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 भेनाजु, ओ my God, यस्तो माया गरेर भाइले कति राम्रो मान्ने, दिदी त जान्छु भने झोला ल्याइदिउँ। कस्तो पहिले सुन्नुभएको थियो भेनाजुले गएको पहिला?
सुनेको थियो र सुन्ने मन लाग्छ मलाई।
हो र?
सुने गल्ती परेको।
हेलो यान्ड नमस्ते everyone, welcome back to my vlog। के छ सबैजना सन्चै आरामै हुनुहुन्छ नि गाइस? सीता के गर्दैछौ? के हो गिलासमा के पिँदैछौ? खै खै के न के भएछ यहाँ ल्याउ त। खै यता दुध रहेछ है, केही न केही होइन भने नारा दुध रहेछ, दिनुपर्छ भनेर के न के भन्ने।
खाएर टन्न भएर बस्यो मान्छेलाई किन दिनु पर्छ?
हेर त गाइस, यस्तो छ हालखबर यिनको त। अझ चाहिँ हामी आज म धेरै दिनपछि लगभग खेतमा नगएको धेरै दिन भयो, लगभग कति 4 दिन भयो खेतमा पानी पनि के छ कस्तो छ गएको छ गएन मैले हेरे पनि छैन।
तपाईँले के गरे आयो मिर्ची
सुन्नामा सुनेको छु खेतमा पानी सुक्या छ अरे भन्ने सुनेको छु। म जाँदैछु आज अब पानी लाउन खेतमा। मेरो भेनाजु चाहिँ उहाँ हुनुहुन्छ, हेर्नुहोस् त मेरो भेनाजु कति ह्यान्डसम हेर्नुहुन्छ, वाह।
हेलो गाइस।
भेनाजु अनि फोहोर ल्याउनुहोस् कि म बोक्छु?
नै नै पर्दैन पर्दैन, म पुगेको छ।
म त बेस्ती हुन्छ कि बिचरा भेनाजुलाई फोहोर बोकाएर खेत लगाएछ भन्छन् मान्छेले, गाउँ समाजको मान्छेले के भन्ला।
केही हुन्न, पर्दैन कि पर्दैन।
यहाँ ल्याउनुहोस् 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 के, यस्तो बेइज्जत नगर्नुहोस् त।
छोडिदिए छोडिदिए छोडिदियो कि पर्दैन के यार।
हेर्नुहोस् त सबले हेरिरहनु भएको छ, के गरेर यिनको साला भेना भन्छ कि।
अब यार
ल्याउनुहोस् त भेनाजु, ल्याउनुहोस् कि ल्याउनुहोस् कि भेनाजु, होइन होइन ल्याउनुहोस् कि ए भेनाजु ल्याउनु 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 के ल्याउनु न।
ल फेरि
ए त भेनाजुले दिँदै नदिने फोहोर, ए भगवान्।
लिन जाऊ।
अनि भेनाजु गाइज सो गाइज हामी चाहिँ खेतमा आइसकेका छौँ है।
ल बाँकी बाँकी भिडियो चाहिँ खेतमा गएर।
हेर्नुहोस् धेरै दिनपछि म खेतमा आएँ, धेरै दिनपछि मैले तपाईँहरूलाई खेत देखाएँ। हेर्नु अलिकति राम्रो भएको छ नि पहिलाभन्दा धेरै। हेर्नुहोस् त ऊ माथिसम्म। अब एकछिनमा पानी हाल्छौँ हामीले। लिनुहोस् त भेनाजु पानी, म हाल्छु भेनाजु, भेनाजु ए भेनाजु ए कठै कठै बिचरा भेनाजु कठै के दुःख गर्नुहुन्छ कि तपाईँले, कठै बिचरा कठै भेनाजु यस्तो दुःख गर्नुहुन्छ कि भेनाजुले फेरि।
ल म पानी लगाउँछु ल, म लगाउँछु।
है त अरे भेनाजु, भेनाजु फेरि एकदम हितकारी मान्छे हुनुहुन्छ के, एकदम हितकारी, लितकारी होइन है फेरि, लितकारी होइन हितकारी है गाइज।
हो हो
ल बास अब यहाँतिर पानी लगायौँ, अब यस्तोरी च्याट्ट तल खेततिर जान्छ है। बिचरा भेनाजुले कति दुःख गर्नुहुन्छ यार। है त भेनाजु भनेको यति बेस्ट हो कि मेरो भेनाजु भनेपछि त पुरा बेस्ट।
चलो।
अहिले म दिदीलाई पनि देखाउँला गाइस, दिदीलाई त चिन्नुहुन्छ होला तपाईँहरूले। हाम्रो खेत हेर्नु न क्या हरियाली ढकमक्क छ। अहिले चाहिँ भेनाजुलाई कति पानी चारेर पठाउने, भेनाजुलाई मात्र कति पानी लगाउन पठाउने बिचरा होइन। 2 दिनको पाहुनालाई बिचरा त्यस्तो गर्नु काम त गर्नु भएन, जबरजस्ती फरुवा तानेर भए नि मैले लिएर अब पानी लगाउनु लाग्छु। हेर्नु त 4-5 दिन भयो खेतमा पानी पुरै सुक्न लागेको हेर्नु, कतिपय गराहरूमा त सुकिया छ तलतिर। त्यही भएर अहिले चाहिँ हेर्नु त खेर हालिदिरहेको पानी होइन, यता खेर गइरह होइन, यसलाई यसरी ल्याउनु पर्छ क्या, हल्का यता जान दिएर फेरि अहिले फेरि धेरै गयो भने त फेरि हालत खराब हुन्छ। हेर्नुहोस् त हाम्रो गाउँघर कति राम्रो छ।
आहा कति हरियाली।
आहा, गाउँमा बस्नुको फाइदा यही हो कि हेर्नु नेचुरल हावा, नेचुरल पानी।
यता देखाइदिउ त, यता यतातिर।
हेर्नुहोस् न यति राम्रो डाँडा, यता पनि डाँडा छ, यता पनि डाँडा छ, बिचमा हाम्रो गाउँ छ, बिचमा खेत छ, यति हरियाली, यति राम्रो खेतीपाती हुन्छ। तर के गर्ने गाइज, यति खराब हो बर्खामा खोलाले कुलोभरि स्वाट्ट लग्दैछ। हेर्नु यो खेतमा पानी चार्न आएको होइन, कुलो आएन छ, त्यो झरनको पानी। हाम्रो फेरि खेत लास्टमा छ नि त, यो लास्टमा फेरि माथिबाट तिनी झरन आएको पानीहरू भरि यहाँ लास्टमा आउने हो। त्यही भएर लास्टमा भएपछि फाइदा यही हुन्छ क्या। अब खोलामा पानी छैन, 4-5 दिन भयो पानी नचरे। म हेर्न आएन, अहिले फुर्सद पाएँ थिएँ, कता कता अब सुटिङतिर गइरहेको थिएँ, त्यही भएर होइन व्यस्तता कारणले आज आएको।
गाडी पनि आएछ।
झरनले पानी भयो भने अलिअलि गराइरहेको छु। हेर्नुहोस् न जङ्गल गोड्ने टाइम पनि भइसकेको छ, माथि माथितिर जङ्गलहरू गोडिरहनु भएको छ खेतमा। ऊ माथितिर हेर्नु देख्न सक्नुहुन्छ, यतातिर जङ्गलहरू गोडिरहनु भएको छ। हाम्रो चाहिँ अझै भएन जस्तो मानेको छु, भर्खर हाम्रो ऊ बाँच्दैछ अझै होइन। भेनाजु र म आछौँ अलिअलि अब पानी टक्क टुक्क अब अलिअलि झरनबाट आएको पानी हाल्छौँ होइन भेनाजु? के भन्न चाहनुहुन्छ यस विषयमा तपाईँ भन्नुहोस्, तपाईँको मनको कुरा राख्नुहोस् त दुई चार शब्द।
एकदम एकदम। अगाडि।
अगाडि हिँड्ने हो तपाईँको शब्द, ल हिँडौँ त है। गाइस हेर्नुहोस् त यहाँ पनि पुरै पानी जम्मा भएको छ, त्यो गोरी काटिया रहेनछ कि धेरै पछिको आएपछि यस्तै हुन्छ। हेर्नु 4-5 दिनको आए पानी जम्मा भएर छ। कतिमा भने कति पानी छैन तलतिर, यतातिर कति पानी छैन।
कति भन्यो भने यस्तो जलम्मै छ, म त खोलिदिन्छु। अब बर्खाको खोलाले पुरै कुलोभरि सबै लगिगयो। अब यो झरनको पानीको आँसु नबनाउँदासम्म कुलो, फेरि कुलो कहिले बनाउने हो, के गर्ने। गाउँघरतिर यस्तै छ, खेतीपातीमा दुःख दिन्छ खोलाले, सहिलो पनि हुन्छ फेरि। सो गाइस, हामी चाहिँ कुलोमा पानी हेर्न पनि हल्का माथिसम्म आएको थियौँ, पुरै एक थोप्ला पानी छैन कुलोमा, खोलाले स्वाहा पारिदिएको रहेछ। अलिअलि तल पानी जम्मा भएको त के को पानी रहेछ भने त यहाँ माथिबाट यिनी झरनबाट जाने पानी रहेछ, अलिअलि लगाइदिएको छु। कतिपय गराहरूमा चाहिँ अब त्यो गरी नखोलिदिएर जम्मा भएको पानीहरू रहेछ। कतिपय गराहरू पुरा सुक्खा, कति पानी छैन, तिनीमा हल्का फुल्का लगाइदिएको छु। र पानी आएको छ कि भनेर अलि माथिसम्म हेर्न आएको थिएँ, पुरै पानी रहेनछ, पुरा खोलाले सुवा पारिदिएको रहेछ। गाउँघरमा के गर्ने यस्तै छ होइन। एउटा पुलको निर्माण त भएको छैन, गर्न सकेको छैन स्थानीय सरकारले। हाम्रो यो समाजमा बाटोको लागि झन् यो कुलोको झन् अब आम बात भन्ने कुरै भएन होइन। यस्तै छ गाउँघरको पीडा। र भेनाजु र म फरुवा बोकेर यसरी हिँडिरहेको छौँ। भेनाजुलाई मैले फरुवा बोकाइरहेको छु, अलिकति नरमाइलो फिल पनि भइरहेछ। भेनाजुले आफै जबरजस्ती म बोक्छु भनेर अघि तपाईँहरूले देखिसक्नु भएको थियो। र भेनाजुलाई आज मैले एउटा रिक्वेस्ट गर्न चाहन्छु। भेनाजुको मैले गीत पनि सुनेको छु, यसो कति मिठो गाउनुहुन्छ होइन। भेनाजु, तपाईँले र मैले सँगसँगै होइन ऊ गीत जान्नुहुन्छ के अरे
कपाल कोरेर
कपालु कोरेर के अरे के भन्ने छ के त्यो के अरे के गाना अरे त्यो, ओ भेनाजु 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 भेनाजु, ओ my God भेनाजु, ओ my God, ओहो हो हो।
को साला को भेना भनेर भन्छ।
ल हाम्रो बाजे पनि भेटिनु भएको छ। ओहो, कहाँ जानु लाग्नु भयो खेत? अरे बाजे होइन, ख्वाजु
बाजे भन्नु नि यार,
हजुर
होइन, ए
अङ्कल भन्ने हो,
अङ्कल अङ्कल
अङ्कलजी।
अङ्कल भन्ने हो।
ओहो, हामी त हेर्नु साला, हामी त साला भेना भएर खेततिर
अङ्कल
तेरो बाजे दाइ पो दाइ, भाइ हो, भाइ भाइ हो तेरो बाबा।
हिँडेका थियौँ। हो ओहो हो हो, ए ठिक छ, त्यसो भए त अङ्कल भनेपछि अब दाईको उसलाई त।
अब अङ्कल भन्नुपर्छ कहाँ यहाँ?
अनि हामी त साला भेना हेर्न खेततिर गएको थियौँ, खेत त पुरै खतम पार्दो रहेछ कि साला भेना गएको।
कहाँ यहाँ त पानी हाल्ने हो।
अनि हजुर तलको खेत हो,
त्यो पानी त आज त फेरि बगाउनुपर्छ, फेरि बगाउनुपर्छ।
छैन छ क्या बिल्कुलै निराश लगाएको छ। अँ के हेर्नु साला भेना हिँडेका छौँ हामी, यस्तै छ। अनि भेनाजु र म त यस्तै हो। आउनु भेनाजु को होला? भेनाजु साला चिन्नुहुन्छ?
साला यता हो जस्तो लागेको छ मलाई।
साला यता जस्तो लागेको छ,
हो
यता लाग्यो।
म चाहिँ भेनाजु।
बेला त्यही हो।
ए होइन, उल्टो भन्नुभयो।
ठ्याक्कै उल्टो भन्नुभयो।
यहाँ मेरो भेनाजु, मेरो भेनाजु हो क्या यहाँ?
मलाई चाहिँ हो त भाइ। यसो सबै त्यस्तो मान्छे।
त्यस्तै मानिन्छ त्यहाँ।
हो कतै हेर्नु त, मलाई भेनाजु लगाइदिए गाइस, भेनाजुलाई साला लगाइदिए। ल भेनाजु एउटा ल मिठो गीत गाऊँ न छिटो, ल सँगै।
ल सँगै है, सुरुमा चल्दो रहेछ।
ल सुरुमा के अरे ए चल्दो रहन्छ। ल 1 2 3, तपाईँले पहिला झिक्नुहोस् अनि म है। ल एकछिन है, ल ल हित्तीबाट है, ल हित्ती अड्डिएर गीत गाऊँ न।
कता जाने
ल
होइन होला हौ, हिँड्दै यतातिर दुइटा तिमी उताबाट म यताबाट।
हिँड्दै हिँड्दै गाउने। ए अहिले फेरि बङ्गै बङ्गै हुन्छ क्या अहिले हित्ती ढल्ने। ल ल ल 1 तपाईँले सुरु गर्नु अनि बल्ल है, गो।
1 2 3 गो। चल्दो रहन्छ
मायाले
घर रुँदै बाटो
रुँदै बाटो छेक्ने काम नगर कपालु कोरेर नसरी जाने हो मायालाई छोडेर।
काम मायालाई छाडे कसरी
वाउ, मायालाई छोडेर।
जाने हो मायालाई छोडे। Thank you.
Wow, एकचोटि तपाईँले मात्रै भयो भने गाइदिनु न एकचोटि।
ल
ल ल ल हित्तिकै छिटो एउटा तपाईँले मात्रै। ल ल लगाउनुहोस् त।
चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपाल कोरेर। कसरी
आहा,
जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर। Thank you.
Wow guys, यति बेस्ट भोइस छ नि गाइस। यो भोइसले चान्स पाउने कि नपाउने गाइस, हेर्नुहोस् त। आहा, मलाई लाग्छ यो भोइसले राम्रो राम्रो ठाउँ पाउने छ एक दिन है। यति राम्रो भोइस कसम से गाइस, ओहो हो हो हो, वाह कति दामी गीत गाउनुभयो मेरो भेनाजुले। यति राम्रो गीत गाउनु हुँदो रहेछ, स्वरको एकदम धनी हुनुहुँदो रहेछ। गीत गाउँदै गफ गर्दै आउँदा आउँदै घर पनि लगभग आइसक्नु लाग्यौँ हामी है।
आइपुग्यो, अब आइपुग्यो भनौँ।
अब घर गएर फेरि मेरो भेनाजुलाई मैले अझै दुई तिनवटा गीतहरू गाउँछौँ हामी, दिदी भेनाजु म सीता हजुरआमा भाइ बहिनी बसेर। सबैले ब्लग अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज। घर पनि आयौँ खेत गएर। ओहो दिदीले भेनाजु आउनु, भेनाजु भित्र आउनुहोस्।
हेलो, ओइ के गर्न हो?
भान्जो भान्जो क्या देख रहे हो, पढाइ कर रहे हो क्या कर रहे हो तुम?
पढा खै, पढ्ने होइन?
भेनाजु बस्नु आउनु। दिदी यो बहिनीलाई सताउने, मेरो कान्छी बहिनी गाइस, दिदीले सताउँदै हुनुहुन्छ, कपाल कोर्दिँदै हुनुहुन्छ होइन दिदी? एकचोटि हाई भनिदिनु यतातिर सबैजनालाई। हेलो कान्छी हाई भनिदिनु। भान्जा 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 ए भान्जा हाई भनिदियो। हाम्रो भेनाजु हुनुहुन्छ।
यसको त भित्रै पाक्छ
दिदी ए दिदी भाइहरू छिटो आउन खाना।
मिचुरामै दुख्छ के फेरि,
यता खाना झिक्दै हुनुहुन्छ हजुरआमाहरूले है।
दुखिरहन्छ क्या फेरि।
सीताले र अनि मेरो हजुरआमाले खाना पस्किँदै हुनुहुन्छ।
अहिले
यतातिर बहिनी दिदी अनि भेनाजु मेरो साइलो भाइ। भान्जा रोइरहेछिन्, भान्जा किन रोइरहेछिन् के मेनु भान्जा? गाइज अहिले चाहिँ हामीले खाना खाँदैछौँ है। हेर्नुहोस् त आज हामी सबै परिवारबाट यतिका धेरै परिवारमा चट्ट खाना खान पाउँदा एकदम कति खुसी तरिकाले रमाइलो भएर हेर्नुहोस् त।
रमाइलो भएको छ।
यता मेरो भेनाजु, उता मेरो साइलो भाइ, मेरो दिदी, मेरो अर्को फुपूको छोरी, अनि यो हाम्रो उता उहाँ झन् कुरै नगरौँ सीता, अनि हाम्रो हजुरआमा चाहिँ उता हुनुहुन्छ, उता अलिकति देख्नु भएको छैन।
देखाइदिउ न त हजुरआमालाई।
यी खुर्सानी हामीले मेरो हजुरआमा देखाइदिन्छ है तपाईँहरूलाई। हजुरआमालाई मात्रै देखाइदिउँ अलिअलि हल्का फुल्का। यी हजुरआमाले यतातिर खाना पस्किँदै हुनुहुन्छ, हामी चाहिँ यतातिर खाना खाँदैछौँ है। के गर्ने,
जिन्दगानीमा यस्तो
खाना खाऊँ ल, सुरु गरौँ है त है। भेनाजु यता खुर्सानी भेनाजु ल,
दुई प्याज दिनु।
पिरो भयो।
प्याज सबै हाले यहाँ देल त कान्छीलाई।
प्याज त खान हुन्छ है।
प्याज खानुहुन्न क्या तिमीले? खानुहुन्छ अरू?
कस्तो दिन त गएर
ल
पक्ने
धेरै खानुहुन्न, पिरो पिरो नहुने हुन्छ,
बेल्न त प्याज त के हुन्छ र?
के हुन्न।
दिन गएर त
खाऊ खाऊ, खानुहोस् हजुरआमा तपाईँले पनि। कति रमाइलो तरिका सीता खाऊ है।
झन् मैले खाना जान्दैन झन् सिधै बनाएको।
ए सानो भाइले
आज हाम्रो तरकारी के छ, दाल छ अनि मासु छ, चिकन।
मासु
भगवान् कति बेस्ती गरिदिया।
बेस्ती गरे होइन कि नानी? खाऊ खाऊ, तिमी त रुन्छु के अहिले गुवा गुवा।
तपाईँले रोएपछि नरुने त।
ल खुर्सानी खाऊ।
मैले त्यस्तै भनेपछि भाउजू पहिला जन्म तपाईँ छोड्यो भनेपछि कस्तो हुन्छ?
म त गर्छु।
कोही बेला स्वासी कमाएर छोरा छमक खा।
दाइले त्यस्तो कुरा
जमाना यस्तै आयो।
अरू कुरा गर यिनी कुराहरू।
खानु है। सो गाइस खाना खाएर भ्यायौँ। अब यति चाहिँ कुकुरको लागि मैले राखिदिएको छु। यो कुकुर कहाँबाट आएर कि गाउँको कुकुर। ल भाँडामा चाहिँ दिन भएन होइन। ल खाइ छिटो। ट्याक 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 ट्याक।
ल खा खाऊ है, च्याट्ट लाएर। हेर्नुहोस् त हाम्रो कुकुर चाहिँ होइन हामी त्यो तुलसीपुर गएको थियौँ सुटिङको लागि, अनि आउँदाखेरि चाहिँ कताबाट आएर रहेछ, अनि यहीँ बसिरहेछ। मैले ट्याक्क खाना दिइरहेको छु यसलाई। होइन सीता?
होइन।
हो खा है, खा। खाना खाएर भ्यायौँ। अनि सीताले चाहिँ यता भाँडा माझ्न लगाएको छिन्, हेर्नुहोस् त। ल पानी हालिदिनु सीता, अलिकति पहिला पानी हालिदिनु दिन्छु। ल अहिले म ल्याउँछु कि। हेर्नु यस्तो तरिकाले माझिदिन्छु नि मेरो हात यिनले। देख्नुभयो गाइस, यो माया प्रेम भनेको यो। हेर्नुहोस् त हामी खाना खाएर सीताले भाँडासाँडा मिचे, यताउता काम भ्याएर टक्क अहिले बसेका छौँ है। अनि यहाँ चाहिँ मेरो दिदी हो। ए यिनलाई नचिन्ने त यिनलाई चिन्नुहुन्छ तपाईँहरूले। ए मेरो चङ्खे भन्छ होइन, मलाई पिटे
पार्टी।
क्या हो क्या तुमको, कुछ हुआ क्या, माथि गया तुम?
पिटिदिनु भन्छ। आउनु क्या, आउनु क्या।
अच्छा ठिकै। ल हामी चाहिँ अलि बसी बिहालो गर्दै रमाइलो गरिरहेछौँ। अलि दिदी पनि, दिदी भिनाजु अहिले घर जाने हो भन्नुहुन्छ, अहिले घर जानु हुने हो अरे, त्यही भएर एकछिन बसेका छौँ, रमाइलो गरिरहेछौँ गाइस, के गर्ने है।
कुट्नु बाबु, मामालाई कुट्नु, कुट मामा कुट, यहाँ कुट, गालामा कुट, गालामा कुट, यहाँ
अनि राखीको दिन आउनु भएको थियो उहाँहरू चाहिँ।
छोपिदिने रे।
अनि नगर न भन्छ, यस्तो नगर न चल के भयो कि नगर न नगर नगर न नगर भयो के भान्जा, भयो भयो।
उल्टी हात
मामालाई यस्तो पिट्छन् र अनि अन्त अँ अँ अझ यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ न, यहाँ आऊ के, यहाँ आऊ न।
आइ भन। आँखा झुम्काइदियो, आँखा झुम्काइदियो।
सो गाइस अहिले चाहिँ मेरो हजुरआमा पनि हुनुहुन्छ हाम्रो साथमा। मेरो हजुरआमा तपाईँ कति वर्ष पुग्नुभयो अरे?
7 सालको भयो।
7 सालकोले कति हुनुभयो? कति हुनुभयो?
74-75 वर्ष,
74-75 वर्ष पुग्नुभयो। अब 80 वर्ष पुग्न लगभग 4-5 वर्ष छ होइन, यस 5 वर्ष छ भनौँ।
5 वर्ष भनौँ।
उहाँ पनि हुनुहुन्छ हाम्रो साथमा है। अहिले चाहिँ उहाँलाई किन लिएको भनेपछि मेरो भेनाजुले यति मिठो गीत गाउनुहुन्छ।
हो,
अघि तपाईँले सुन्नुभयो होला, हामी खेतमा गएको बेला नै मैले गीत गाउनु पठाएको थिएँ, उहाँले पनि गाउनुभयो, मैले पनि गाएँ र उहाँले यति मिठो गीत गाउनुहुन्छ कि त्यो तपाईँहरूलाई पनि थाहा छ। अब हामीले के गर्छौँ त तपाईँहरूलाई लागिरहेको होला, अब निश्चय यसले आफ्नो भेनाजुलाई गीत गाउन पठाउँछ भन्ने लागिरहेको होला। तपाईँले जे गेस्ट गर्नुभएको छ त्यो सही कुरो हो। अब चाहिँ हजुरआमा पनि हुनुहुन्छ, भेनाजुले एउटा मिठो गीत गाएर सुनाउनुहुन्छ, हजुरआमाले टक्क सुनिरहन्छ, म पनि सुनिरहेको छु। भेनाजुले एउटा मिठो गीत गाइदिनु है।
हस्।
त कुन गीत गाउनुहुन्छ? म भन्छु के छ अरे त्यो, के अरे निर्माण त्यो निर्माण के अरे निर्माणको त्यो बिछोडो खरो फिल्म खेल्ने, परदेश फिल्ममा खेल्ने हिरो कुन रे, प्रशान्त तामाङको छ नि, के अरे के गीत छ अरे, रामदी पुल भन्ने, त्यो प्रशान्त तामाङको हो नि, कसको
नै नै गाना त उसको होला, के नाम त्यसको, बुढो नाम
कसको? ए ल सरी नाम आएन एक्ज्याक्ट, त्यही रामदी पुल तरने बित्तिकै भन्ने गीत गाइदिउँ न है, यस्तो बेस्ट के। ल हामी सुन्छौँ। हजुरआमा कतिको एक्साइटेड हुनुहुन्छ, तयार हुनुहुन्छ गीत सुन्नको लागि?
म त
ल ल अङ्कल, अरे भेनाजु सरी, ल भेनाजु सुरु गरौँ है।
अङ्कल। ल। रामदे पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भने यही बाटो फेरनी, मरे भने राइफलको सिरानी, मरे भने राइफलको सिरानी।
कति मिठो लाग्यो भेनाजु, वाह। तर सुन्नु न भेनाजु, त्यो बिहान गाउनु भएको थियो नि हामी खेतमा गएको बेलामा, त्यो के गीत रे, कपाल कोरेर भन्ने, चल्दो रहन्छ मायाले घर के भन्ने थियो नि, त्यो लास्ट दामी लाग्यो कि लास्ट दामी मलाई नि त्यो गीत। फेरि एकचोटि वान्स मोर है, दुःख त मान्नुहुन्न नि?
ल ल ल ल।
ल हजुरआमा सुन्नु है, कति राम्रो गाउनुहुन्छ यहाँले। ल
चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालो कोरेर। कसरी जाने हो मायालाई छाडेर। मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालो कोरेर। कसरी जाने हो मायालाई छोडेर। कसरी जाने हो मायालाई छोडेर।
अरे वाह भेनाजु वाह, यस्तो राम्रो। हजुरआमाले के भन्न चाहनुहुन्छ यसको बारेमा? यति राम्रो गीत कस्तो पहिले सुन्नुभएको थियो भेनाजुले गाएको पहिला
सुनेको थियो र सुन्ने मन लाग्छ मलाई, सुने सुने गति पऱ्यो।
हो र? ए गति पर्नुभयो तपाईँ पनि। कहाँ सुन्नुभएको थियो भन्दैन न पहिले?
मोबाइलमा सुन्नुभयो?
ए कोठामा।
ए पहिले योभन्दा अगाडि आफूलाई नु एक्लै गीत गाइरहेको सुन्नुभएको थियो भनेपछि आज प्रत्यक्ष आफूले देखेर सुनेर पनि देख्नुभयो, गति पर्नुभयो।
ए
तपाईँले गाउन सक्नुहुन्छ सक्नुहुन्न यसो नाति अनि ज्वाइँसँग, नाति ज्वाइँसँग?
राम्रो मान्नुहोस्।
दिदी भेनाजु घर जान लाग्नु भएको छ। दिदी भेनाजुको मैले जुत्ता लुगाइदिएर पनि भेटाउनु भयो। पानी आइरहेछ, नजानुस् आज भनेको मान्नु भएको छैन। एकछिनमा पानी आउँछ भने उतादेखि पानी आइसकेको छ, यतादेखि पानी आइसकेको छ, यहाँ आएको छैन, 10 मिनटभित्रमा आउँछ, नजानुस् भने मान्नु भएको छैन। अहिले हेरौँ है त पानी आउँछ कि आन्न कुरो, अब नजानु भने मान्नु भएको छैन। सब टामटाम न टुमटुम यहाँ त पुरै जुत्ता देल भनेर मलाई गाली गरेर दिएको छु। जुत्ता आफै भेट्नु भयो, यो तन्ना आफ्नो लुकाइदिएको थिएँ, भेट्नु भएको छ। पानी हेर्नु छिर्को बिर्को आइरहेको, त पनि खोलाको बाटो जान्छु भने अस्ति नै एकचोटि सितारमा गएको थियौँ नि दिदी घर, हो त्यहाँदेखि खोलै खोल्दै जाने हो, खोलाले बगाउँछ, पानी आउनु लाग्छ नजाने भने मान्दै मान्नु भएको छैन। ऊ जुत्ता भेटाएर तयार हुनुहुन्छ। ठिक छ, मैले मानिदिएँ, जबरजस्ती छैन, तर पानी आइरहेछ। ऊ भान्जा भान्जा त्यहाँ छन्, मान्दै नमान्ने गाइस। आज सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, जाने कि नजाने भन्नु। यो पानी आएको देख्नु भएको छ नि उतातिर, होइन कि पानी आएछ भन्नुहोस् है, पानी आएछ दिदी, यो जुत्ता समातेर मात्र नअडिनुहोस् है, यहाँ सबै हुनुहुन्छ। ए जेठीमामा पानी आएन र उता माथिबाट पारी उतापट्टि पानी आएछ होइन, जाने होइन, मैले भनिदिएको छु।
के त
पानी आयो भने पछि फेरि तल आउनु, तल गएर एउटा कटकुरामा बसेर ए सुबास भात ल्याइदिएर रातो पानीले जान्दैन, न यता न उता भयो भने भात ल्याइदिएर आउनेवाला छैन।
अस्ति हामी जस्तै, अस्ति हामी जस्तै।
म सिधै भनिदिएको छु, हामी जस्तो हो। हिजो कस्तो भयो हामी हिँड्दै हिँड्दै आयो, पानी आइरहेको छ भेनाजु, त्यस्ता खै नगर न, पानी आइरहेछ भेनाजु, के गर्ने हो,
किन हो?
अब हेर त कति
बस्नुहोस्। पानी आइरहेछ के, पानी आइरहेछ, त्यत्रो पानी आइरहेछ, जुत्ता कुरा नगर्नुहोस् के। सो गाइस भेनाजु यस्तो पानी झरीमा पनि अब झोला बोकेर फायर भन्नुभयो, किनभने दिदी रिस्या रिस्सी गरिरहनु भएको छ, त्यही भएर भेनाजु फायर भएर झोला बोकेर अब हिँडेन भन्नुभएको छ।
होइन के छिटो।
पानी चुहिसकेको छ माथिबाट, हेर्न सक्नुहुन्छ, पुरा कालो बादल गरिसकेको छ, हेर्नुहोस् है, हेर्नु अब यस्तो पानी झरीमा पनि अब दिदीले फायर हुनुभएको थियो अघि, अब भेनाजु फायर भएर जाऊँ भनेर झोला बोकिसक्नु भएको छ।
भोलि यता जाम्ला क्या, यता बिहान बिहान जाम्ला क्या।
छिटो।
छिटो दिदी निस्किनुहोस्, जाने भएपछि आउनुहोस्। अब तपाईँलाई पानीमा एकछिन कुटाएर फर्किने म पनि तलसम्म जान्छु, पानीमा कुटाएर फर्किने।
आउँछ नगर्नु।
छिटो
उतासम्म लैजाऊ तिमीहरू दिदीलाई।
मैले बिहानै यो टिको मुछेर राखेको सेवा भनेर।
ल तपाईँ बस्नु, म दिदीलाई लैजाएर आउँछु। तपाईँ बस्नु, यस्तो पानीमा जानिनँ, भान्जाले यहीँ बस्छन्, भान्जाले यहीँ खेलिरहेको छिन्, म दिदीलाई उहाँ तलसम्म लैछाडेर आउँछु।
अहिले कुर्ता यसले
आउनु दिदी, तलसम्म लैछाड्छु, छिटो निस्किनुहोस्। ल जानु, हिँड्नु। अब हेर्नु, यता पानी चुल्ला, हिँड्नु भित्र।
यो उसले मैले बिहानै यो पठाउनलाई बिहानै यो टिको
ल भयो भयो भयो, निकालिदिनु। यो बुढी झोला निकालिदिनुहोस् त, लउनुहोस् बुढी, त्यो झोला निकालिदिनु। यस्तो पानी झऱ्यो हेर्नु न, हावा पुरै यस्तो लाग्यो। ल आउँछ क्या, भयङ्कर आउँछ भेनाजु, भयङ्कर भयङ्कर हो क्या दिदी।
मर्ने मान्छे जस्तो,
तल लैछाड्ने, तलसम्म पानीमा कुटाएर आउँछु म, तलसम्म खोलामा एकछिन एक चक्कर बगाइदिन्छु।
मर्ने मान्छे जस्तो गर्नु पर्ने भयो भयो। भोलि स्याबारे गाडीमा हालेर
ल सो गाइज फाइनल्ली नजाने भयो। हेर्नु है पानी आयो, यत्रो माया कति गरेको छु, जुत्ता लुकाइन कि पहिला घाम लाग्दाखेरि गर्दा पानी आओस् भनेको थिएँ, नभन्दै पानी आउनु लाग्यो। फाइनल्ली नजाने भयो। यहाँ भेनाजु फायर भएर यहाँ झोला बोकेर हिँडिसक्नु भएको थियो।
नहाले तिमीले, यो तिमीले नहाले।
झोला भएर दिदी रिसले घर जाने भनेर, यता सुन्नुहोस् है गाइज, दिदी घर जाने भनेर जाने भएन भनेर भेनाजुलाई गाली गर्दै पुरै रिस्दै भेनासँग रिसिरहनु भएको थियो। त्यहाँबाट पछि भेनाजु फायर भएर पानी झरी झरी जाऊँ भनेर टप्प टिपेर दुगुर आऊ आऊ भन्नुभयो। त्यहाँबाट दिदी त फेरि त्यहाँबाट फेरि भेनाजु पालो फायर हुने, दिदी यहीँ गएर अहिले झोलामा दिदी डरले भित्र जानुभयो झोला राखेर। फाइनली नजाने भयो गाइस। फेरि अब फेरि खुसियाली छाउँछ, एक दिन भए पनि रमाइलो हुन्छ। हेर्नुहोस् दिदी भेनाजु फायर हुनुभएको छ। भेनाजु cool mind, cool mind, cool mind, cool mind, cool mind. हेर्नुहोस् दिदी पनि पारी हुनुहुन्छ, डराइरहनु भएको छ। भान्जाले उहाँ भान्जा घर नजाऊ भान्जा, जाने कि बस्ने भने त जाने गर्थ्यो, अब नजाने पानी आयो गाइस फाइनल्ली। हेर्नु कालो बादल गरिसकेको छ उताबाट, हेर्नु पुरै कालो बादल गरेको छ है।
जाऊ कि तिमी जाऊ।
ल गाइस अब जाने मान्छेलाई त रोक्न सकिन्न होइन, अग्नैबाट जाने जाने भन्नु त। अब यहाँलाई त अब के गर्ने, घरै निकालेर लग्न पर्छ यहाँलाई त। हिँड्नुहोस्, यहाँलाई अब पानीले नकुट्दासम्म यो मान्छेलाई घर जाने भनेर पानी झरी झरी हिँड्नु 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 हिँड्नु। हेर्नु गाइस जाने मान्छेलाई ल ल अब जानु ल है, ल राम्रोसँग जानुहोस् है। ल योभन्दा उता जानु सक्दैन म, पानीले कुट्छ मलाई। जानु यहाँ फर्केर आउनु, फट हुन फट। यस्तो यहाँ पानी आएछ, यस्तो माया गरेर भाइले कति राम्रो मान्ने, दिदी त जान्छु भने झोला ल्याइदिउँ। गाइज हेर्नुहोस् त हाम्रो घर बोडी कति धेरै फलेको छ बारीमा। सीताले अनि भेनाजुले भाँच्दै हुनुहुन्छ, उता भान्जोजी दिदी हुनुहुन्छ है। बोडी यति फलेको छ कि बर्खाको टाइम छ आज भोलि।
अहिले काठहरू छ।
आजको ब्लग कस्तो लाग्यो तपाईँहरूलाई गाइज?
मोबाइल पहिल्यै हाल।
कृपया सबैजनाले आफ्नो मनमा लागेका कमेन्टहरू गर्न चाहिँ नबिर्सिनु होला है सबैजनाले, र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ।
के गर्ने? मोबाइल चार्ज लगाएको छु क्या।
Bye guys.